Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 2 को एक्सर्साइज 2.7 को क्वेसन नम्बर 3 को क्वेसन नम्बर 6 र यहाँ त्यसै गरी 4 र 5 सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हाम्रो क्लास 6 को च्याप्टर 2 को पार्ट 11th video रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्वेसन नम्बर चमा झमा के छ त हामीलाई? क्वेसन नम्बर झमा हामीलाई छ 16, 24 र 40 को मसा निकाल्नु पर्ने छ। यसलाई गर्छौँ हामी झको। क्वेसन नम्बर झमा 16, 24 र 40 को मसा निकाल्नु पर्ने छ। सुरुमा 16 लाई खण्डीकरण गर्छ। 16 लाई खण्डीकरण गर्दाखेरि के हुन्छ? 16 लाई 2 ले डिभाइड गर्दाखेरि 8, त्यसै गरी 8 लाई 2 ले डिभाइड गर्दाखेरि 4, त्यसै गरी 4 लाई 2 ले डिभाइड गर्दाखेरि 2 भनेको 16 को रुट खण्डीकरण के हुन्छ त? 2 into 2 into 2 into 2। त्यसै गरी 24 को रुट खण्डीकरण गर्छु। 24 लाई रुट खण्डीकरण गर्दाखेरि के हुन्छ त? 24 लाई 2 ले डिभाइड गर्दाखेरि 12, त्यसै गरी 12 लाई 2 ले डिभाइड गर्दाखेरि 6, 6 ले 2 ले डिभाइड गर्दाखेरि 3, अर्थात् 24 को रुट खण्डीकरण भनेको के भएको छ त? 2 into 2 into 2 into 3। त्यसै गरी 40 को रुट खण्डीकरण गर्दाखेरि 40 डिभाइड बाई 2 गर्दाखेरि 20, 20 लाई 2 ले डिभाइड गर्दाखेरि 5, 10, त्यसै गरी 10 लाई 2 ले डिभाइड गर्दाखेरि 5 र 40 को रुट खण्डीकरण गर्दाखेरि के आएको छ त? 22 into 2 into 5। अब हामी साझा गुणनखण्डहरू लेखिदिन्छौँ। साझा गुणनखण्डहरू, साझा गुणनखण्ड भनेको के हो त? 2 3वटा यसमा पनि छ, यसमा पनि छ र यसमा पनि छ। यसको मतलब साझा गुणनखण्ड भनेको कति भयो? 2 into 2 into 2 र मसा भनेको कति आएको छ त? मसा भनेको 8। यसरी हामी यसलाई गर्न सक्यौँ। त्यसरी क्वेसन नम्बर यहाँमा हेर्छौँ। क्वेसन नम्बर यहाँमा सुरुमा 30, त्यसै गरी 75 र 90 चाहिँ यो तिनैवटाको रुट खण्डीकरण गर्छ। 30लाई 2 ले डिभाइड गर्दाखेरि 15, त्यसै गरी 15लाई 3 ले डिभाइड गर्दाखेरि 5। त्यसै गरी यसको रुट खण्डीकरण गर्दाखेरि आएको छ 2 into 3 into 5। अब 75लाई रुट खण्डीकरण गर्दाखेरि 75लाई 3 ले डिभाइड गर्दाखेरि 25, 25लाई 5 ले डिभाइड गर्दाखेरि 5 भनेको 75 को रुट खण्डीकरण गर्दा कति आएको छ त? 3 into 5 into 5। अब साझा गुणनखण्ड के आएको छ त? 3 र 5 चाहिँ साझा छ भनेपछि 3 इन्टु 5 भनेको 15 चाहिँ हाम्रो कति आएको छ त? मसा आएको छ। यसमा 3 र 5 यसमा पनि छ है, यसमा चाहिँ अलिकति भन्न भुलेँ, सरी। 90लाई पनि 2 ले डिभाइड गर्दाखेरि 45, 45लाई 3 ले डिभाइड गर्दाखेरि 15, 15लाई 3 ले डिभाइड गर्दाखेरि 5 भनेको 90 को रुट खण्डीकरण गर्दाखेरि कति आएको छ? 2 into 3 into 3 into 3 साझा गुणनखण्ड 3 इन्टु 5 मसा भनेको कति आएको छ? 15। यसरी हामी यसलाई गर्न सकियो है त। अब त्यसै गरी हामी क्वेसन नम्बर 4 लाई हेर्छौँ। अब अनि क्वेसन नम्बर 4 मा के भनेको छ त? 48 र 84 लाई निशेष भाग लाग्ने सबैभन्दा ठुलो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ क्वेसन नम्बर 4 मा। क्वेसन नम्बरको 4 को अब हामी यसरी गर्न सक्छौँ। सुरुमा 48 को गुणनखण्डहरू लेख्छौँ। 2 1 2 3 4 6 8 12 16 24 र 48 छ। त्यसै गरी 84 को पनि गुणनखण्डहरू लेख्छौँ हामी। 1 2 3 4 6 7 8 6 7 12 14 21 28 42 र 84। अब दुवैलाई निशेष भाग जाने सङ्ख्याहरू चाहिँ के के हुन् त? 1 2 3 4 6 12 छ भने 84, 48 र 84 लाई निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या चाहिँ कति छ त? 12 छ। यो चाहिँ हाम्रो के भयो? एन्सर भयो। निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या खोजेको छ, त्यो भनेको के आएको छ? 12 आएको छ। त्यसै गरी क्वेसन नम्बर 5 मा जान्छौँ हामी। क्वेसन नम्बर 5 मा के भनेको छ? 5वटा सुन्तला र 30वटा अमला बढीमा कतिजनालाई बराबर हुने गरी बाँड्न सकिएला पत्ता लगाउनुहोस् भनेको छ। अब यसलाई पनि गर्छौँ हामी। क्वेसन नम्बर 5।
सुरुमा त यसको मसा निकाल्छौँ हामी। मसा निकालेर यसकै आधारमा हामीले एन्सर लेख्नुपर्ने हुन्छ। मसा निकाल्दाखेरि 25को रुट खण्डीकरण गर्दाखेरि के हुन्छ? 5 इन्टु 5। त्यसै गरी 30को रुट खण्डीकरण गर्दाखेरि 2 इन्टु 3 इन्टु 5। साझा गुणनखण्ड भनेको के छ? 5 छ। मसा भनेको 5 छ। अब यो मसा नै के हो त? अतः 25वटा सुन्तला र 30वटा अमला बढीमा 5जनालाई बराबर बाँड्न सकिने रहेछ भनेर त्यो मसालाई नै हामी एन्सर मान्छौँ। अर्थात् 25वटा सुन्तला र 30वटा अमला बढीमा कतिजनालाई, 5जनालाई बराबर बाँड्न सकिने रहेछ भनेर यसको यसरी निष्कर्ष लेखिदिन्छौँ। आजको लागि यति नै गर्छौँ हामी। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।